भनेर गएको भए मरिसक्यो।
ए दिङ्गा लगाएको भन्ने चाहिँ थाहा रहेछ अङ्कललाई।
सबै थाहा छ, म छुच्चो थिएँ, यसरी खेलेको सबैले थाहा रहेछ। तर मेरो जन्म ठिक पनि रहेछ र मलाई खोजिन भनेको क्या उनीहरूले।
कुन भाइ अरे बुवा चाहिँ?
जेठो अरे दुई भाइ मात्रै अरे, दुईटी छोरी, हजुरको दुईवटा छोरा।
यो चाहिँ जानुभएको 6 वर्षको उमेरमा जानुभएको थिएछ। धेरै पछि भेटघाट।
यस्तै रुनु भएन,
कत्रो हुँदाखेरि अब बिछोडेको थियो।
धेरै भएको छैन हौ।
कति भयो?
भयो नि, आएको त 45 वर्ष भयो नि।
45 वर्ष भयो होला त,
भेट नभएको चाहिँ कति वर्ष भयो?
30 वर्ष जति भयो।
30 वर्ष भयो। कत्रो हुनुहुन्थ्यो उहाँ बिछोडिँदाखेरि चाहिँ?
म आउँदा।
उहाँ चाहिँ देश यहाँदेखि जाँदा चाहिँ कत्रो?
42 वर्ष हराएको दिदीको माइती चाहिँ हामीले भोजपुरमा भेटाइसकेपछि हामी यतिखेर चाहिँ भोजपुरतर्फ जान लागिरहेका छौँ। दिदी नमस्ते,
ए नमस्ते नमस्ते। खै भाइ, आरामै एकदमै।
आरामै हुनुहुन्छ?
अब माइती जाने गाडीमा चढ्छ भाइ लिएर आएको।
ए
अब हजुरको त्यो के अरे बुबा होइन, कति वर्ष अगाडि हराउनु भएको भन्नुभएको थियो नि?
खै हजुर भाइ? हजुर 42 वर्ष।
42 वर्ष अगाडि हराउनु भएको बुबा चाहिँ हामी भेट्न।
हजुर बुवाले चाहिँ म लिएर आउनुभयो, अनि यहाँ ल्याएर छोडेर जानुभएको थियो।
हजुर हजुर
गएको गएकै उता चाहिँ म चाहिँ अब त्यस्तो केही बिमारी भएर मऱ्यो भनेर उहाँ खबर सुन्नुभएछ, अनि त्यही भएर माया मार्नुभएको रहेछ मलाई चाहिँ।
हजुर। कति वर्ष हुनुहुन्थ्यो तपाईँ बिछोडिँदाखेरि?
5 वर्षको थिएँ म, इन्डियाबाट आउँदा 5 वर्षको थिएँ अरे। अनि छोडेर अहिले यो उमेरमा यतिखेर चाहिँ भर्खर थाहा भएको। भाइ बहिनी भेटेँ। अनि अब मलाई जहाँ मेरो बाबाले मामा घरबाट छोड्नु भएको थियो, अनि त्यहाँ जानुपर्छ भन्ने मलाई मन लाग्यो नि, त्यही भएर उहाँ अब उहाँ चाहिँ आज सबैसँग भेट्नुहुन्छ अब आज चाहिँ।
हजुर। हजुर, जस खुसी हुनुहुन्छ।
हजुर खुसी छु।
5 वर्षमा बिछोडेको तपाईँ एक चेली होइन, आफ्नो परिवारसँग भेट्दाखेरि खुसी हुनुहुन्छ?
हजुर हजुर 3 दिन त रोएर बित्यो अस्ति, अनि खुसीको आँसुमा झरेछ। तर अलिकति बिचमा बाबा चाहिँ खस्नुपर्छ यति मात्रै, नभए अब सब परिवारसँग भेट भइसक्यो अब होइन।
हजुर।
खुसी छु म त, खुसीको सीमा चाहिँ रात भएको पनि थाहा छैन मलाई, दिन गएको खाएको पनि थाहा छैन, भोक चाहिँ लाग्छ तर के आयो थाहा हुँदैन क्या मलाई।
आज हामी कहाँ जाँदैछौँ, कहाँ छौँ हामी?
अब भोजपुर इटरीबाट अब भोजपुर दिङ्ला।
ए ल ठिकै छ, लु हामी जाउँ है।
हजुर हजुर
यो हाम्रो रोयल झापा भन्ने यो गाडी छ होइन, यो रोयल झापा यो गाडी हुनुहुन्छ।
हजुर।
यो रोयल झापा गाडी चाहिँ हाम्रो दैनिक जानुहुन्छ भोजपुरतिर। यो जस इटरीको रुट हो। जस
जुन 5 वर्षमा हराएका चेली चाहिँ यति बेला केही दिन अगाडि हामीले भिडियो उठान गरेका थियौँ।
सबै त्यहाँ भइसक्यो अलिक हुनु कसरी माता भइसक्यो अब कोही
त्यस पश्चात उहाँको माइती घरहरू हामीले भेटाइसकेका छौँ। माइती घरबाट फोन आइसकेपछि यति बेला चाहिँ हामी भोजपुर दिङ्ला हामी जान लागेका छौँ र
टनकपुरदेखि 48सम्मको रहेछ है, दिङ्ला हो। यो अहिले इटरीछौँ हामी होइन, हामी अहिले दिङ्ला जाँदैछौँ। ल ठिकै छ।
दिदीको माइती घर जानेछौँ। र दर्शक पनि यो भिडियोलाई फलो गर्दै गर्नुहोला। सम्पूर्ण जानकारी हामी यस भिडियोमा दिनेछौँ। र यतिखेर चाहिँ हामी भोजपुर जाँदै गरेको यो तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य। अस्ति त हामी भिडियो बनाउन आयौँ होइन, तपाईँले असली असली देवेन्द्र लिम्बू चाहिन्छ भनेर कति कुरा राख्नुभएको थियो होइन। आज चाहिँ तपाईँले असली देवेन्द्र लिम्बू नै यहाँ भेटिसक्नु भएको छ अहिले।
हजुर हजुर धेरै खुसीको सीमै छैन।
हजुर हजुर, भोज
असली देवेन्द्र लिम्बूसँग अब साथमा जानु पाउँदाखेरि अब एकदमै खुसीको त के सीमै छैन नि, खुसीको सीमै छैन।
खुसीको सीमै छैन है।
तपाईँको फेरि यसो है, फेरि सुरुमा भिडियो लाउँदा पनि Tijuri online TV Facebook page, Tijuri online TV युट्युबमा लगाइसकेको थियो हाम्रो इटरी न्युज टिभीको नेता हाम्रो अभियान लिम्बू आउनुभएको थियो कि, अन्त फेम दिएमा नै थियो। अब किनभने अब हाम्रो टिम अलिक के छ भने टिम नै यस्तो छ क्या हाम्रो। अब एकजना हजुर
भन्नुभएको थियो अस्ति।
हो, तपाईँको
म चाहिँ एकदम बिजी हुन्छु,
भिडियो त भाइरल भयो नि त नि।
इन्डियाबाट पनि फेरि मिल्दैछ त यसरी सर्च गरेर उता हानेर फेरि इन्डियाबाट फेरि हालिदिएको छ उतापट्टि। मेरो मम्मीसँग चाहिँ भेट भएको छैन कि।
तर यसो हो, हाम्रो न्युज भनेको आसामको धेरै न्युजले लाउँदछ
लगाइदियो, म गएकै दिन लगाइदियो भाइहरूले।
अनि त्यो के अरे आसाम, दार्जिलिङ, सिक्किम होइन, सिक्किममा चाहिँ हामीले न्युज निकाल्ने बित्तिकै उहाँहरूले चाहिँ लगाइहाल्दछ। त्यो चाहिँ एकदम खुसीको कुरा
लगाइदियो लगाइदियो लाके गएको भोलिपल्टै त्यो दिन चाहिँ अब त्यो कुराहरू बुझ्ने कस्तो के भाइ, अनुहारमा हानेको हड्डी भयो त्यस्तै तरिकाको अब हो कि होइन।
धरानतिर छु।
म चाहिँ मेरो बाबा हुनु जस्तो लागेको थियो।
होइन। अँध्यारोको झट्टी होइन कि
तर उहाँ भाइले चाहिँ भन्नुभएको थियो कि भेटिन्छ दिदी भन्नुभएको थियो क्या, यति चाहिँ क्या उहाँको दुधो भात मात्रै बस्छु भनेको भेटिन्छ भन्नुभएको थियो क्या।
विक्रमले
भेटिन्छ भन्नुभएको थियो। म चाहिँ अब हो कि होइन हो कि होइन। अनि मैले जस्तो मैले अन्दाजी मेरो बाबालाई माऱ्यो होला भने सँगै मारेकै नै हुने रहेछ भनेर भनेर मरेको पनि होइन, मारेकै नै हो रहेछ।
होइन नि। अब हाम्रो
तर खुसी कुन सीमा लागेपछि आँसु आउँदो रहेछ क्या, कुरा गर्दा गर्दा आँसु झरिहाल्छ।
खुसीकोले पनि आफ्नो झर्छ भन्थे नाटक गरेको होला, तर जब आफूलाई पर्छ अनि थाहा हुँदो रहेछ क्या।
हजुर।
खुसीको त सीमै छैन। निन्द्रा लाग्दैन थियो, अब दुईवटा स्लिपिङ ट्याब्लेट खानु पऱ्यो, अहिले खानु पर्दैन भनेपछि सोचौँ न।
किन स्लिपिङ ट्याबै खानुपर्ने त्यस्तो है?
नखुवाई निन्द्रा लाग्दैन थियो। अब त्यस्तै त्यही सोच्दै सोच्दैमा रात बित्यो, कहिले 3 बजी सुतेँ, रातभरि नेटहरू बस्यो।
हजुर हजुर
तर त निन्द्रा नलाग्दाखेरि 3 दिन 7 दिन नसुतेको भाइ आँखा नपोल्ने, हाई आउँदैन।
हजुर
अहिले तपाईँको माइ भेटेपछि त निन्द्रा लाग्छ होइन त?
अब निन्द्रा लाग्दा हाई आउँछ नि, तर अब त अब कुरो सुन्दा निन्द्रा लागेको छ, अनि खाएकै छुइनँ निन्द्रा लाग्दा त।
दबाई खाने नै कम भयो।
हजुर।
आनन्दको पानी पिउनु न त अब।
अन्त
पानी पिउने थुक्पाको ठाउँमा पनि भाइ
अनि भनेपछि अब लगभग हामी कति घन्टामा पुग्छौँ त?
कति दिदी कति घन्टा पुगिन्छ?
थुक्पा आयो ल तपाईँलाई।
4 बजी चाहिँ पुगिन्छ हौ।
यहाँ भाइलाई थुक्पा?
अर्को पनि एउटा थुक्पा।
हजुर,
यहाँ उहाँ भाइलाई।
हुन्छ, दुईवटा, उहाँलाई एउटा, उहाँलाई पनि छुट्टै हो होइन, उहाँले एउटा भयो।
उहाँले नलिनु हुने अरे।
यो आँप चाहिँ कति फलेको हौ?
दर्शक महानुभावहरू, यतिखेर हामी
आँप धेरै फलेको छ,
ओ पाँच त यहाँ हेर न, आँप फलिरहेको
भेडेटारदेखि तलतिर रहेको फेदीमा छौँ र यहाँनिर दिदीसँग चाहिँ अहिले नास्ता
प्याजहरू काट छैन भाइ, प्याज काट्नु भएको छैन, प्याजहरू छैन, लगाइदिनु न। प्याज धनियाँ के छ लगाइदिनु न, कसैले पनि भएन।
कस्तो छ दिदी थुक्पा? मिठो छ?
मिठो पनि होइन,
गुलियो रहेछ हौ, थुक्पा गुलियो रहेछ,
गुलियो रहेछ।
ठिकै ठिकै छ।
आँप जस्तै गुलियो छ।
ए हाम्रो देवेन्द्र
आँप जस्तै गुलियो रहेछ।
मलाई खोर्सानी र प्याज दिनुहोस् त।
दिलदुखी सर पनि खाइरहँदै हुनुहुन्छ।
हो त।
हजुर,
प्याज चाहिँ मलाई दिनु।
भोक लागेर कि त्यतिकै खानुभयो दिदी तपाईँ?
खुसीले खुसीले
खुसीले हो।
आनन्दको पानी फेरि पिउनु एकचोटि।
आनन्दको पानी फेरि ल।
आनन्दको पानी
तपाईँको माइत गाउँमा त झन् फ्रिजको भन्दा मिठो छ पानी।
हो,
ए हो र।
इटहरीमा एउटा चाउमिन खाने हिँडेको, अनि अहिले भोक लाग्छ
हो,
अर्ग्यानिक पानी हो नि त पाहाडको।
त, बिहान नास्ता नखाने मान्छे, अहिले फेरि खाँदैछु। अब माइती घरमा गएर चिसो पानी अब खाने त बगेको पानी धारा छ होइन,
हाम्रो घरबाट 1 घन्टा बाटो लाग्छ तपाईँको उकालो भएर, फेरि आउँदा आधी घन्टा पनि लाग्दैन।
तपाईँको तल हो, हाम्रो चाहिँ माथि। त्यो 5 वर्ष हुँदा के थाहा थाहै छैन।
जिङ्लामा तपाईँको वरिपरि को को बस्छ? के थरी धेरै बस्छ?
हो, न्यारेरै छ धेरै। अनि छेत्री बाहुन छ।
हो, लिम्बू चाहिँ छैनन्?
सबै खाले छ
होइन, लिम्बू त भोटे जिल्लामा खासै छैन।
दर्शकवृन्द, केही दिन अगाडि हामीले एउटा भिडियो उठान गरेका थियौँ। 42 वर्ष हराएकी चेलीको आफन्त कोही पनि उहाँको थिएन। दर्शकवृन्द, हामीले भिडियो उठाइसके पश्चात फोन आएको थियो भोजपुरबाट। उहाँको माइती चाहिँ भोजपुर रहेछ भने सकेपछि यति बेला हामी तिनजुरे अनलाइन टिभी ग्रुप नै हामी यति बेला भोजपुर जाँदै गरेको यो दृश्यमा तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शक पनि यो भिडियोलाई लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। र यो हाम्रो स्क्रिनमा हाम्रो नम्बर राखेका छौँ। दर्शक पनि यदि तपाईँहरूको पनि यसरी नै तपाईँको आफ्नो आफन्त हराएको छ भने कल गर्न सक्नुहुनेछ, हजुरहरूलाई पनि हामी सहयोग गर्नेछौँ।
खाने हो दाजु आँप? You want आँप?
एउटा लगिदिनु न दाजु।
आँपको हामी आँप नखाने, आँपको जुस खाने।
हौ,
आँपको जुस छ?
आँप खाने हो दुखी?
आँपको जुस छैन, यो आँप चाहिँ किन्दिनँ नि, के भिडियो मात्रै खिचिराख्नु भएको?
ए जुस, जुस खाने, जुस खाने।
के को जुस खाने? आँप खानु नि चुप आँप पाएको बेलामा।
यो दाँतै मेरो छैन।
लु यो लु किनिदिनु त।
एकछिन ल, म पैसा हेर्छु सकिसक्यो।
यति राम्रो राम्रो हाम्रो भाइहरू क्यामेरा खिचिराख्नु भएको छ।
अनि आप भएर कहाँ धुनु, कहाँ पुग्नु भाइ?
यहाँ पनि छ क्यामेरा।
त्यही त, ए लु झन् राम्रो राम्रो क्यामेरा छ।
भाइ
लु
कसरी बोकेर खानु हो? कहाँ हात दुख्नुहुन्छ अब?
जुस त दिनु न, जुस, आँपको जुस, जुस दिनु न, आँपको जुस।
अब भरै माथि पुगेछ। तपाईँ खानुहुन्छ?
आँपको जुस छैन नि त।
छैन?
यत्रो कुदी कुदी यहीँ ल्याइदिएको छु झन् साह्रो।
ल कुद्नु भयो,
अन्त
कति रुपियाँ पऱ्यो
100।
100 रुपियाँ पाकेको आँप हो दिदी।
अलिक डिस्काउन्ट गर्नु न, 100 रुपियाँ त महँगो भयो नि।
अमै हेर्नु न, यत्रो कुद्नुपर्छ, यत्रो हेर्नु
भाइलाई? 80 दिनु नि भाइ बिचरा।
5 रुपियाँ डिस्काउन्ट गरिदिनु न, 5 रुपियाँ।
आएन नि त भोलि ल।
लोभी हुनुहुँदो रहेछ दिदी।
ए किन यसरी भेटघाट भएको छ तपाईँहरूको नि?
अब भेटघाट त उहाँलाई ल्यायो, यहाँ ल्याइदियो बुवाले। बुवा त्यतिकै मै लिएर आउँछु भन्नुभएको, मै लिनु गएको उता उता के गर्नु आउनु भएन। त्यही भएर नि अस्ति त्यतिखेर जमाना त्यस्तै थियो, अलिक दुःख थियो, त्यस्तै भएको हो, भेटघाटै नभएको।
दुःख थियो, भेटघाटै नभएको। त्यो भित्रै राख्नु नि।
म पनि बाबु त्यसो भन्नुभएको याद छ मलाई। बसिरहेको म एकता बसिदिएर आउँछु है भन्नुभएको बाबाले, त्यो चाहिँ मलाई थाहा छ।
2 महिना 2 वर्ष बसेर ए 2 महिना बसेको यहाँ चाहिँ लिएर बसेँ।
कति हो मलाई थाहा नै छैन।
2 महिना जति बसेर म लिएर आउँछु भनेर फागुनमा आएको, वैशाखतिर हो हिँडेको।
त्यहाँबाट आउनु भएन आएको। अब अनि पछि भन्दा चाहिँ खै मारो अरे भन्ने हल्ला सुनेको त्यतिखेर, अब देखेको होइन, खबर चाहिँ त्यस्तो आउँथ्यो कि। जब हामी सानै थियौँ त, मैले कत्रो थिएँ होला, 14 वर्ष थिएँ, 13 वर्षको थिएँ होला।
तर काकाहरूले नि खोजी गरेको भएदेखि त उतिखेर तर मान्छे अब मर भनेर पनि वास्तवमा गरेको रहेछन् क्या।
अँ
ए खबर चाहिँ तपाईँले पाउनुभएको पहिला?
पहिला उहाँ त्यो अजाहरूले त्यस्तो कुरो गर्नुहुन्थ्यो होइन, उता आसाम गएको अब
हजुर, के भन्नुहुँदै थियो अरे?
मारो अरे भने अलिअलि सुन्नु भएको रहेछ।
मारो अरे, उतै आसाममै मारो अरे भन्ने हल्ला चाहिँ सुनेको होइन। सानै थियौँ हामी चाहिँ,
ए जस तपाईँको बहिनीलाई चाहिँ मार्यो अरे भनेर त्यस्तो खबर चाहिँ सुन्नुभयो।
बहिनी होइन दाइलाई, उहाँको बुवा चाहिँ दाइ हो नि त, म मामा छ र उसको बुवा फुपू छोरा।
ए ए हजुर हजुर। ए हजुर। ए
2 महिनामा आउँछु म मम्मी लिएर भनेर हिँड्नुभएको नि यहाँले।
हजुर। ए हजुर।
अब वर्ष दिनसम्म नआउँदा चाहिँ अब उतै मरो मारो अरे भन्ने हल्ला चाहिँ सुनेको।
त्यति भनेर चाहिँ मलाई थाहा छ, त्यहाँदेखि केही थाहा छैन।
हामी अब सानै थियौँ दिल्लाको।
अझै जानु हुँदा पनि त मलाई अघिले पकाउनु भएको थियो, म जान्न भने। अनि सबैजना हिजो कालेको छोरी पो आएछ, गोरी आएछ भने गोरी नाम उहीँको गोरी मलाई थाहा थिएन नि त।
यहाँ चाहिँ गोरी नै भन्थ्यो यहाँ पनि।
उहाँ बाबाले भन्नुभयो होला नि त यहाँ गोरी हो भनेर भन्नुभएको थियो होला नि, उहाँको मान्छे सबैलाई गोरी भनेर थाहा रहेछ। अनि यो गोरी आएछ भने सबै बजारै बजार बजारमा उल्टेर आएको थियो, सबै आएको थियो हेर्नुलाई। अनि मैले जे जे भनेको थिएँ त्यो कुरा ठ्याक्कै पुगिरहेको उहाँ सबै कुरा त्यहाँको लोकेसनहरू यहाँको।
निनी पनि कहाँ अरे, यता केर्खा कता अरे,
निनी पनि दुईजना खुवाइसक्नु भएछ।
ऊ
निनीको छोरी मात्रै रहेछ नि।
कहाँ कहाँ बिहा गरेको अरे?
निनीको छोरी चाहिँ यहाँ कहाँ धुलापारीकै कहाँ रहेछ बिहे गरेको। एउटा निनीको छोरी, एउटा निनीको छ, पाँच छोरा छ, पाँच भाइ मरेछन्, एक भाइ छोरा छन्। एउटा चाहिँ बम्बई छन्, त्यो कान्छी निनीको छोरी चाहिँ बम्बईमा रहेछ एकजना। छोरीको चाहिँ छोरी निनीको हुनुहुन्न, सबै खुवाइसके।
अङ्कल मात्रै अहिले।
अहिले अङ्कल मात्रै हुनुहुन्छ, चारजना निनी पाजु पनि खसिसकेको, अजा आजु पनि खसिसकेको, पाँचजनाको अहिले बाह्रजना हिजो त सकेको। अनि म अब छन् अरे भने भेट सुन्ने बित्तिकै त म कसरी हाम फालेको भएको रातारात गएँ नि त, अझ गइदिनु भयो भरे त यसरी मार मर भन्दाखेरि त म त के भयो भने त्यतिखेर अझले सबै सुन्नु भएको छ। त्यो मान्छेले के के भनेको छ त्यो बाटोमा आउँदाखेरि, तेरो बाबा यस्तो थियो उस्तो थियो, सबै कुराले उसलाई भनेको उसले थाहा छ, र पनि नभनेको। अङ्कल अलिकति सिधा हुनुहुन्छ क्या, केही नजान्ने, सिधा सिधा एकदमै सोझो हुँदो रहेछ। आन्टी पनि त्यस्तै खालको, भाइ पनि त्यस्तै सोझो सोझो रहेछ। फेरि
कत्रो छ भाइ चाहिँ?
ठुल्ठुलो नानीहरू छ,
ऊ पनि त्यस्तै सिधै।
सबै त्यस्तै खालको सोझो। पाहाड न पाहाड छ नि, पुरै ढुङ्गा ढुङ्गै मात्रै छ। त्यो चिया बगानमा छ, अन्त केही पनि छैन।
पहाड त छन्, विपद त छन् समय त त्यो सुखतिर छैन।
त्यतिखेर एक परिवारमा 5 किलो चामल एक महिना त्यसरी पुऱ्याइ खानु पर्थ्यो अरे। अहिले चाहिँ हर चिज घरमा सबै घरमा ल्याइदिँदो रहेछ। अझ एकदम सुविधा छ, बाटो बत्ती सबै घर घरमा बाथरुम सब बनाइदिएको छ, गभर्मेन्टले बनाइदिएको छ। उतिखेर चाहिँ त्यस्तो केही पनि थिएन अरे। 1 किलो आँटा र 5 किलो चामल दिन्थ्यो अरे, एक महिनाको लागि दिन्थ्यो अरे। त्यतिखेर त्यसै बस्नु पर्थ्यो अरे।
अब
म त पहिले त बाबा हुनुहुन्छ भनेर खबर पाउँदा त
होइन, हुनु त जस्तो लागेको थियो बुझ्दाखेरि हुनुहुन्छ अरे। अनि यहाँ भित्रिआएर चाहिँ रहेछ क्या बुढोलाई चाहिँ भने काकालाई, अनि ढाँटेर पो यहाँ छोरी ल्याइराखेर बेपत्ता पारेर हिँडेको छ क्या जस्तो लाग्थ्यो मलाई। त्यसरी छ अरे भनेको सुन्दाखेरि चाहिँ। तर
त्यो सबै कुरा मिलो हो रहेछ नि त। अब यहाँ म चाहिँ एक महिनामा अझ लिएर आउँछु है नानी, त बसिराख भने बिस्कुटहरू झोलामाहरू यसरी दिएर जानुभएको थियो, त्यति मलाई थाहा छ।
गएको हो।
अनि अब त्यो सानी आमा आएको चाहिँ त्यो डिस्ट्रिक्टै होइन रहेछ, त्यो सानी आमा त्यो डिस्ट्रिक्टै होइन रहेछ त्यो सानी आमा।
यता अझै थाहा थिएन, त्यहाँबाट दिङ्लाबाट यहाँ आएको भएदेखि त योभन्दा 10-15 वर्ष अघि पत्ता लाउँथ्यो नि, त्यो जानु थिएन।
सबै थाहा। मलाई त्यो अब के अब त्यो न बाबा चाहियो न आमा चाहियो।
अब अहिले चाहिँ मिडियामा गयो त, मिडियाबाट थाहा भएर भयो त, नभएदेखि
अब अहिलेको यो न मिडिया थाहा थियो न केही मोबाइल त अब आएको छ चला, तर यस्तोहरू थाहा थिएन। अब भर्खर अब 50 वर्ष 52 वर्षहरू हराएकाहरू छु, अब भेटाइदिएको उहाँ यो कार्यक्रममा यो तिनजनाले भेटेको देखेर ए मैले भेट्छु भनेको टक्क यसो ससक कुरो मात्रै राखेको मैले। न अजाको नाम चाहिँ तिलक बहादुर भन्नु थाहा थियो, त्यो भन्नु चाहिँ मैले बिर्सेछु मैले।
कुलबहादुर बुवाको, कुलबहादुर अजाको, मेरो बुवाको चाहिँ तिलकबहादुर हो।
तिलक बहादुर भन्ने थाहा थियो अजाको, त्यो भनेर थाहा थियो मलाई, त्यति भन्न बिर्सेछु मैले होइन।
आऊ आऊ यता। ओ अझै अलिकति ढिलो भयो क्या, अलिकति पहिल्यै खोजेको भएदेखि यहाँ दिङ्ला त थाहा थियो नि तिमीलाई, थिएन दिङ्ला थाहा थियो कहाँ?
म आएको हो त यहाँ छोडेर, त्यो त्यही 6 वर्षदेखि छोडेर गइहालेँ यहाँ, म आइनँ। अनि आएको अब यहीँ नजिकै रहेछ, अहिले आउँदा थाहा भयो त। यतिको नि मलाई अब आउने जाने नभएको हेर्नु त। अनि कुन चाहिँ भाइको छोरी?
होइन यो छोरा एउटा मात्रै नातिनी।
ए ए
यता सरहरूलाई लु, अङ्कलहरू यहाँ गर्दैछ यता।
हेलो नमस्ते।
नमस्ते।
अनि यी त भनेको थिएँ, यति गएको यति नजिकै रहेछ। कहाँ कहाँ मलाई खोइ आउनु पीडा भए
रोएर रोएर चाहिँ रोएर आँसु के गरेर मनमा के भएको छ त्यो के गर्नु न। अब जे जानु न।
के गर्नु, मैले पाएको दुःख कसैलाई आउँछ। सबै मान्छे मेरो यत्रो हुँदाखेरि मलाई कसलाई सडकबाट उठाएर ल्याएको भन्थ्यो मलाई क्या, मेरो लोग्नेको आमा बाउले सासु मलाई
हजुर, अब यता यता सुन्नु, आयो गयो माया माया हुन्छ, आएन गएन को को नि अब
आएपछि आएको यहाँ आएर बस्छ बहिनी बहिनी।
होइन आएन। अब त्यस्तो पनि हो नि। अनि अब होइन, अब आउँदै जाँदै गऱ्यो भने त माया आउँछ नि।
विरासतमा ए पोहोरको हुन्छ चाहियो थियो, पोहोरसम्म गएको भने सबै कुरा उहाँले भन्नुहुँदो रहेछ यत्रो।
आएन गएन भने को को नि अब यत्रो वर्ष।
दर्शकवृन्द, 5 वर्षको बच्चामा हराएका गोरीको कथा सुनु सुनु लाग्दछ। दर्शकवृन्द, केही दिन अगाडि हामीले एउटा गोरीको भिडियो उठान गरेका थियौँ। त्यस पश्चात उहाँको आफ्ना आफन्तले हामीलाई कल गरिसकेपछि 42 वर्षपछि हामी भोजपुरको दिङ्ला स्थित हामी जाँदैछौँ। दर्शकवृन्द, यो भिडियो एकदमै लामो भएको कारणले गर्दाखेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते सेवारो।